अब च्याप्टर 2 को पार्ट 3 मा जान्छ है। च्याप्टर 2 को न्युमेरिकलको पार्ट 3 है, यो फेरि च्याप्टर 2 को पार्ट 3 होइन, च्याप्टर 2 को पार्ट 1 र पार्ट 2 थ्योरी पढेको छौँ अनि न्युमेरिकल थालेको छौँ। न्युमेरिकलको पार्ट 3 मा छौँ हामी। मैले तपाईँलाई न्युमेरिकलको पार्ट 2 मा हामीले टाइम सिरिज एनालाइसिस र रिग्रेसन मोडेलको यो केसमा आउने क्वेसन, सिचुएसनल क्वेसनको 2022 मा आएको क्वेसन मैले तपाईँलाई गराइदिएको थिएँ है। यो क्वेसन मैले तपाईँलाई गराइदिएको थिएँ। अनि हामीले यो क्वेसन गरेर हामीले ए नम्बरको पनि गरेका थियौँ। ए नम्बरको हामीले टाइम सिरिज एनालाइसिसको इक्वेसनबाट एस्टिमेट गर्ने पनि गरेको थियौँ। बी नम्बरको पनि आइआईको गरेको थियौँ हामीले। बी नम्बरको पनि आइआईको गरेको थियौँ। अब हामीले बी नम्बरको आइआईको चाहिँ तपाईँले गर्नु है भनेर मैले छोडिदिएर गएको थिएँ हो। बी नम्बरको आइआईलाई तपाईँलाई गर्नु भनेर भनेको थिएँ। बी नम्बरको आइआईमा के भनेको छ भन्दाखेरि लिनियर डिमान्ड फङ्सन चाहिँ डिराइभ गर्नु अरे अफ बिस्कुट ओन सेल्स भनेर भनेको छ है। बिस्कुट ओन सेल्स एक्सपेन्डिचर भनेको छ। Linear demand function of biscuit, बिस्कुटको linear demand function निकाल्नु भनेको छ। यसलाई हामीले वाइ मान्ने भनेर भन्ने। अनि ओन सेल्स एक्सपेन्डिचर, सेल्स एक्सपेन्डिचरको आधारमा त्यसलाई बिस्कुटको चाहिँ लिनियर डिमान्ड फङ्सन निकाल्नु भनेको छ। यो इक्वेसन बनाउने बिस्कुटको के कोसँग मा आधार मानेर, सेल्ससँग आधारमा, सेल्स एक्सपेन्डिचरसँग आधार मानेर यसलाई एक्स मान्ने। And estimate the sales for 2023, 2023को sales estimate गर्नु अरे। When the sales expenditure increases to 40, job sales and expenditure चाहिँ इन्क्रिजेस भएर 40 हुन्छ अरे भनेर भनेको छ। यदि एक्स इक्वल्स टु हामीलाई एक्स इक्वल्स टु 40 हुन्छ भने अब तपाईँले के निकाल्नु भनेको छ? सेल्स एस्टिमेट गरेर भनेको सेल्सलाई वाइ मानेको छ, वाइ निकाल्नु भनेर भनेको छ। ल, यसको टेबल अस्ति नै हामीले बनाएको थियौँ। तपाईँले अब यसको च्याप्टर 3 को यो पार्ट, च्याप्टर 2 को पार्ट 3 हेर्दै हुनुहुन्छ भने च्याप्टर 2 को पहिला पार्ट 2 हेर्नु है। च्याप्टर 2 को पहिला पार्ट 2 हेर्नु। मैले पार्ट 2 मा तपाईँलाई लङ क्वेसनबाट, लङ क्वेसनको तपाईँलाई यो 2022 को ए र बी को पनि आई को गरिदिएको छु अनि सी को आइआईको भनिदिएको छु। बी को आइआईमा जान्छौँ, बी को हामीलाई आइआईमा जान्छौँ है। बी को आइआईमा हामीलाई सुरुमा सबै थाहा छ, हामीले y equals to sales of biscuit होइन। त्यस पछाडि अर्को भनेको सेल्स अफ बिस्कुटलाई वाइ मानिदिने अनि याक्स केलाई मानिदिने, सेल्स एक्सपेन्डिचर, सेल्स एक्सपेन्डिचरलाई मानिदिने। यसको टेबल पनि बनाउनै पर्छ, बनाउनै पर्छ भने बनाइदिन्छु। पर्छ? टेबल त मैले बनाएर छोडिदिएको थिएँ कि जस्तो लाग्छ, हो कि होइन? हौ, टेबल बनाएर, ल टेबल बनाएर छोडिदिएको थिएँ तपाईँलाई अस्ति मैले टेबल बनाउनु भनेर छोडिदिएको थिएँ यसमा। ल टेबलको डेटा लिउँ है त। ल टेबलको डेटा, ल टिएटिए डेटा फ्रम टेबल। ल हामीले टेबल, यसको तपाईँले टेबल बनाउने कुरा मैले अगाडि नै यसरी टेबल बनाउनु भनेको थिएँ, त्यसको टेबलबाट हामीले डेटा निकाल्ने। यान भनेको 5 हो, Summation y, summation x, summation x y, summation x square. ल भन्नु त समेसन why कति अरे? 250। समेसन एक्स कति? ल समेसन एक्स why कति? 6142। समेसन एक्स स्क्वायर कति? 2854। ल 2854। ल हामीलाई टेबलको एन्सर यति आएको हुन्छ। अनि हामीलाई के भनेको छ पहिला linear demand function of biscuit, बिस्कुटको linear demand function निकाल्नु भनेर भनेको छ। हामीलाई डिमान्ड फङ्सन अथवा लिनियर डिमान्ड फङ्सन भने पनि भयो अथवा हामीलाई रिग्रेसन लाइन भने पनि भयो, जेसुकै भने पनि भयो। नाउ भनिदिने। अनि y equals to a plus bx भनिदिने, यसलाई इक्वेसन I भनिदिने। अब यति भयो भने तपाईँले calculation of A and B, A र बी क्यालकुलेसन गरिदिने। ए को फर्मुला भन्नुहोस् त, summation y minus b into summation x divide by n। Summation y भनेको 250 डिभाइड, सरी 250 माइनस बी भनेको निकाल्नुपर्छ पहिला, पहिला बी निकाल्नु पर्ने भयो भने ल पहिला बी निकाल्नु त। बी भनेको n into summation x y minus summation x into summation y divide by n into summation x square minus summation एक्सको whole square. पहिला बी नै निकाल्ने, पहिला बी नै निकाल्ने। एन भनेको 5 इन्टु समेसन एक्स why भनेको, समेसन एक्स why भनेको 6142, 6105 4 2 42 माइनस समेसन एक्स भनेको 110 इन्टु समेसन भनेको 250, 110 इन्टु 250 डिभाइड बाई यान भनेको 5 इन्टु यान 5 नै हो नि है, समेसन एक्स स्क्वायर 2854 माइनस समेसन एक्सको होल स्क्वायर 110को होल स्क्वायर। ल 1.48 आयो भने यहाँ 1.48 इन्टु समेसन एक्स भनेको 110 हो। त्यसकारण ए इक्वल्स टु कति आयो? 17.4 आयो। ए र बीको भ्यालु आयो भने अब के गरिदिने? Putting the value of A and B on equation आयो। ए भनेको कति आछ? 17.44 प्लस बिएक्स भनेको बी भनेको 1.48, 1.48 एक्स। ल 17.4 इन्टु 1.48 एक्स आयो। यो भनेको हामीलाई यसलाई के भनिने हामीले? यसलाई नै भनिन्छ हामीले linear demand function. ल यसलाई नै हामीले भनिन्छ linear demand function. Linear demand function भनेको यही हो है। लिनियर डिमान्ड फङ्सन जुन निकाल्नु भनेको थियो यही निकाल्यो हामीले है। Linear demand function of biscuit भन्दैन ल, of biscuit on sales expenditure. बिस्कुटको linear demand function on sales expenditure, sales एक्सपेन्डिचरको आधारमा बिस्कुटको हामीलाई लिनियर डिमान्ड फङ्सन यति आयो, ठिक छ। अब हामीलाई यति आइसके पछाडि के भनौँ? एस्टिमेट the sales for 2023, 2023को लागि सेल्स एस्टिमेट गर्नु अरे। When sales expenditure increase to 40, sales expenditure चाहिँ 40 मान्नु अरे। सेल्स एक्सपेन्डिचर चाहिँ हेर्नु न, यो यति यति गरेर सेल्स एक्सपेन्डिचर बढ्दै थियो। हामी 2017देखि 2021मा थियौँ। अब हामी 23को लागि एस्टिमेट गर्नु भन्छ, 23को लागि एस्टिमेट गर्नु परेछ। 23को लागि हामीलाई सेल्स एक्सपेन्डिचर 40 छ भने, 23मा चाहिँ सेल्स एक्सपेन्डिचर चाहिँ 40 छ भने अब यो एस्टिमेट गर्नुपर्ने छ हामीले। अब 40 छ भने है, अब अगेन भनेर भनिदिने है, if sales expenditure हामीले के मानेको छौँ? याक्स मानेको छौँ। याक्स इक्वल्स टु तपाईँको 40 छ भने, याक्स इक्वल्स टु 40 छ भने हामीलाई sales of biscuits equals to Y equals to what भनेर भनेको छ। ल अब तपाईँले लगाइदिने now भनिदिने, Y equals to 17.44 plus 1.48 x छ। यो क्यापिटलले लेख्दा हुन्छ है। यो 17.44 प्लस 1.48 इन्टु एक्स भनेको 40 छ। ल त्यसकारण why equals to कति आयो? 76.64 मिलियन थाउजन्ड होला, 76.64 thousand unit. From next method, अर्को मेथड चेक गरिदिउँ। हामीलाई टु नर्मल इक्वेसन चाहिन्छ दुईटा। पहिला एकछिन ल, अर्को मेथडबाट गर्दाखेरि तपाईँले कसरी गर्नु भने नि, नेक्स्ट मेथड गर्ने भने म सुरुदेखि नै गरिदिन्छु। हामीलाई लिनियर डिमान्ड इक्वेसन भने पनि जेसुकै भने पनि y equals to A plus BX यो भनिदिने, यसलाई इक्वेसन I भनिदिने है। अर्को मेथड गर्दा सुरुदेखि नै टेबलभन्दा मुनिबाट यसरी नै गर्दै जाने। ल टेबलभन्दा मुनि यसरी नै गर्दै, म यहाँबाट जहाँबाट सुरु गरेँ टेबलभन्दा मुनि, ल टेबलभन्दा मुनि जुन हामीले यसरी गरिरहेछौँ यसरी नगरेर टेबल सके पछाडि यहाँ मैले अब यहाँबाट थाल्छु, यसरी जाने। यदि अर्को मेथडबाट गर्नुभयो भने इक्वेसन सल्भ गरिदिने गरिदिन्छु है त। ल पहिला यो नर्मल हामीलाई फर्स्ट यो लिनियर डिमान्डको अथवा मान्यौँ हामीलाई ट्रेन्ड लाइनको इक्वेसन पहिला टिप्ने, टिपिसके पछाडि अब तपाईँले टु नर्मल दुईटा नर्मल इक्वेसन तान्ने, दुईटा नर्मल इक्वेसन तान्ने, दुईटा नर्मल इक्वेसन तान्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि summation y equals to NA plus B summation x हुन्छ। यसलाई हामीले आइआई मान्ने ल। अनि अर्को भनेको summation x y equals to A summation x plus B summation x square हुन्छ। यसलाई हामीले आइआइआई मानिदिने। अब हामीलाई यसमा हामीले पुटिङ the हामीलाई यसलाई सल्भ गर्नु पर्यो। हामीले putting the value on those equation, हामीले ए र बी निकालेका छौँ भन्ने भुल्नुपर्छ। यो ए र बी निकालेको छैनौँ भन्ने, ए र बी निकाल्ने चाहिँ मेथड हो यो। ए र बी हामीले माथि टेबलबाट फर्मुला लाएर, यो अर्को अघिको मेथडमा चाहिँ ए र बीको इक्वेसन भनेको हामीले यो फर्मुला लाएर निकाल्यौँ। ए र ए को इक्वेसन, ए को एन्सर यो फर्मुला लाएर निकाल्यौँ, बी को एन्सर यो फर्मुला लाएर निकाल्यौँ भने अब यहाँ ए र बीको चाहिँ निकाल्ने, ए र बी चाहिँ यो इक्वेसन सल्भ गरेर, दुईवटा इक्वेसन सल्भ गरेर ए र बी निकाल्ने हामीले भन्ने बुझ्नुपर्छ। Putting the value on those equation भनिदिने, हाम्रो ए र बी निकालेको हुँदैनौँ। अब यहाँ लगाइदिने, यहाँ समेसन why भनेको कति छ भन्नु त? 250 हो। एकजनाले भन्नु त मलाई, सुई सुई भन्नु त, 250 हो। अनि यान भनेको 5 छ, 5a, 5a plus B भनेको थाहा हुँदैन, बी समेसन एक्स भनेको 110 हो। बी 110 लेख्नुको सट्टा मैले 110, 110 बी लेख्दा बुझ्नुहुन्छ नि है। ल, यो इक्वेसन आईको भनेको हाम्रो भ्यालु हाल्दा यो भयो। अनि अर्को इक्वेसन, सरी, इक्वेसन आइआईको ठाउँमा भ्यालु हाल्दा यो भयो। अब आइआइआईमा लाउनुहोस् त, समेसन एक्स why भनेको कति छ? 6104 2 42 equals to A summation x। Summation x भनेको 110 हो। 110 A plus B summation x square। Summation x square कति छ? 2854, 54 बी। यसलाई आइआई बनाइदिए, ल सरी, आइआइआई बनाइदिए है। यही आइआई र आइआइआईमा भ्यालु पुट गरेको मात्रै। अब डाइरेक्ट मल्टिप्लाई गर्दाखेरि तपाईँले कसरी मल्टिप्लाई गर्ने भन्ने सवालमा कि त ए कि त बी, दुईटा मध्येमा कि ए को भ्यालु तपाईँले बराबरी बनाउने प्रयास गर्नुपर्छ दुईटै इक्वेसनमा, कि बी को भ्यालु दुईटै इक्वेसनमा बराबरी बनाउने प्रयास गर्नुपर्छ। कुन बनाउँदा सजिलो होला हेर्ने। बी को बनाइयो भने यहाँ 110 छ, यहाँ 2854 छ, यो झ्याउला हुन्छ है। ए को बनाइदिउँ, ए को बराबरी बनाइयो भने ए को भ्यालु बराबरी बनाउन यसलाई हामीले 110 छ, यहाँ 5 छ, यो बीलाई चाहिँ हामीले कतिले मल्टिप्लाई गर्दा 110 पुग्छ भन्नु त? यो आइआईलाई 22ले मल्टिप्लाई गरिदियो भने ठ्याक्कै 110 हुन्छ भने अब आइआईलाई आइआइआई तेस्रो इक्वेसनलाई मल्टिप्लाई गरिदिनु परेन, यसलाई हामीले 2ले मल्टिप्लाई गर्दा हुन्छ, ठिक छ नि? बुझ्नुभयो कि बुझ्नु भएन? Multiplying equation II by 22 and subtract with III। II लाई दुईले 22ले मल्टिप्लाई गरिदिने यसलाई, अनि आइआईसँग घटाउने। किन 22ले मल्टिप्लाई गर्ने भन्दाखेरि त यो ए बराबरी बनाउन यो 5लाई 22ले मल्टिप्लाई गर्यो भने ठिक्क 110 हुन्छ। त्यही भएर दुईटा बराबरी बनाउने। मैले यसलाई इन्टु 22 भनेर यहीँ गर्दै है त, इन्टु 22 मैले यहीँ गरेँ। अब इक्वेसन आईलाई इक्वेसन आइआईलाई 22ले मल्टिप्लाई गर्ने हो भने इक्वेसन आइआईको यो सबैलाई 22ले मल्टिप्लाई गर्नुपर्छ। लाउनुहोस् त यहाँ यो 22 इन्टु 250 मल्टिप्लाई गर्नु त कति आउँछ? इक्वल्स टु 22 इन्टु 5 गर्दाखेरि 22 इन्टु 5 ए भनेको 110 ए प्लस अनि 22 इन्टु 110 गर्नु त, 22 इन्टु 110 2420 यति आयो। अब तलको भनेको केही नगर्ने, सार्ने, 6142, 6142, 110 ए, 2854 बी, यहाँ पनि त बी हो नि त। ल यति आयो। अब हामीले सबट्र्याक्ट गर्ने, सबट्र्याक्ट गर्दाखेरि साइन मुनिबाट हेर्ने, माथिल्लो इक्वेसन होइन मुनिबाटको इक्वेसनलाई साइन हेर्ने। यो कुनै पनि यो नम्बर अगाडि केही साइन छैन भने प्लस छ भन्ने बुझ्नु पर्यो, योभन्दा अगाडि केही साइन छैन भने प्लस छ भन्ने बुझ्नु पर्यो। अब यसलाई माइनस बनाउने, योभन्दा अगाडि पनि केही छैन भने यो प्लस छ भन्ने बुझ्नु पर्यो, यसलाई माइनस बनाउने, यसलाई माइनस बनाउने, यो प्लस छ यो पनि माइनसै बनाउने। ल मुनिबाटको माइनस भयो। अब यो एक सय माथिबाटको 110 ए प्लसमा छ, केही छैन भने अगाडि केही साइन छैन भने प्लसमा हुन्छ है। यो 110 ए प्लसमा छ, यो माइनसमा छ, प्लस माइनस बराबरी भयो नि, बराबरी छ, एउटा प्लसमा छ एउटा माइनस छ भने सर्लक्क काटिदिने।
अब घटाउनुहोस् त यो र यो, माइनसमा 642, 642 इक्वल्स टु यो पनि माइनसमै आउँछ क्या, माइनसमा 24, 434 बी आयो। फेरि यो माइनस माइनस पनि काटिदिउँ ल, 642 इक्वल्स टु 434 बी आयो। त्यसकारण बी इक्वल्स टु यो 642 डिभाइड बाई 434 गर्नुहोस् न, कति आयो? 1.48। अघि कति आएको थियो? 1.48 नै थियो। अब त्यस पछाडि हामीले अगेन अब हामीले सुन्नु न, यो इक्वेसन मेथड सल्भ गरेको भने पहिला बी को भ्यालु निकाल्यो भने अब ए को भ्यालु निकाल्नुपर्छ। ए को भ्यालु निकाल्दा नि तपाईँले यो बी को भ्यालुलाई माथिको इक्वेसनमा लगाउने, फेरि माथिको इक्वेसन भन्दाखेरि जस्तै हामीलाई I I I र I I छ भने आईमा लाउनु होला नि, यो आईमा होइन, आई त भने ट्रेन्ड लाइनको इक्वेसन लिने छ। यो आईको इक्वेसन भनेको ए र बी को भ्यालु हालिसके पछाडि लिनियर डिमान्ड फङ्सनको बन्ने इक्वेसन हो। रिग्रेसन इक्वेसन भने पनि, ट्रेन्ड लाइन इक्वेसन भने पनि, लिनियर डिमान्ड फङ्सनको इक्वेसन भने पनि ए र बी को भ्यालु निकालिसक्ने अनि बल्ल यो इक्वेसनमा पुट गर्ने होला। हामीले जुन जुन इक्वेसन सल्भ गरेका हौँ त्यही त्यही इक्वेसनमा, जुन जुन इक्वेसन सल्भ गरेका हौँ त्यही त्यही इक्वेसनमा हामीले दुईटा मध्येमा यो दुईटा सल्भ गरेको भने दुईटा मध्ये कुनै एउटामा बी को भ्यालु लगाइदिने, ए को आइहाल्छ। छ नि, दुईटा मध्येमा कुन लगाइदिउँ भन्नुहोस् त हामीलाई, दुईटा मध्ये कुनमा लगाइदिउँ? आइआईमा लगाए पनि भयो, आइआईमा लगाए पनि भयो, आइआईमै लगाइदिउँ, आइआई ल। Again putting the value of B on equation II, equation II को भ्यालु भन्नुहोस् त, 250 equals to 5A plus 110 B, 5A plus 110 B, 250 equals to 5A plus 110 into B भनेको 1.48, 250 अनि यो 110 इन्टु 1.48 गर्दा कति आयो? यसलाई मैले इक्वल्स टु भन्दा अगाडि लाँदाखेरि माइनस बनाएर लगेँ नि, कति आयो अरे? 108 इक्वल्स टु 5A, दुईटा घटाउँदा कति आउँछ? 87.2 इक्वल्स टु 5A। त्यसकारण A equals to 87.2 divide by 5 गर्नु गर्नु कति आयो? 17 point putting the value of A and B, putting the value of A and B on equation I. ल y equals to A plus bx, A भनेको 17.44 प्लस B भनेको 1.48 x। ल अब यति लिनियर डिमान्ड फङ्सन गरेर चाहिँ अघि इस्टिमेट गर्ने सबै माथिको जस्तो। ल अब यहाँ जाने है। ल यहाँबाट म वास्तवमा तपाईँलाई यहाँबाट सिकाउँला, आज अर्को क्वेसन सकौँला भन्ने कस्तो प्लान बनाएको थिएँ। ल ठिक छ, तर कहिले पनि त्यो एन्सर हेरेर होइन, प्रोसेस हेरेर चाहिँ तपाईँले प्र्याक्टिस गर्नु है। मास्टरको मान्छे हो तपाईँ, मास्टर लेभल हो होइन। कसैले जस्टिफाई सोध्यो भने के भन्नुहुन्छ? तपाईँहरू त म्यानेजर बन्न लेभल पढ्दै, म्यानेजर बन्ने लेभलमा पढ्दै हुनुहुन्छ नि यार, तपाईँहरू त सानोतिनो सम्झिनुहुन्छ आफैलाई। ल अब यस्तै क्वेसन छ 2018 को जुलाईमा। ल यो लङकै क्वेसन है, यो केस स्टडीमा आएकै क्वेसनमा यो 18 को जुनमा आएको क्वेसन हेर्नु ल के भनेको छ। मेकअप भनेको पार्सियल आएको रहेछ। Telecommunication service market is one of the last growing service market in Nepal है। सरी लास्ट रहेछ, फास्ट चाहिँ हो क्या र, यो फास्ट हो, फास्ट चाहिँ होला है यो। ल telecommunication service market is one of the fast growing service market in Nepal है। टेलिकम्युनिकेसन मार्केट चाहिँ नेपालको फास्ट ग्रोइङ एउटा सर्भिस मार्केट रहेछ। Nepal Telecom NTC established as Nepal Telecommunication Corporation started telecommunication PSTR service in Nepal from 1975 as monopoly public enterprises. Nepal telecommunication चाहिँ 1975बाट एउटा मोनोपोली पब्लिक इन्टरप्राइजेसको रूपमा इस्टाब्लिस भएको रहेछ। उसले चाहिँ अनि पिएसटिएन भन्ने चाहिँ सर्भिस दिँदो रहेछ क्या। पिएसटिएन सर्भिस भनेको चाहिँ त्यो ल्यान्डलाइन हुन्छ नि, त्यो तारवालाको ल्यान्डलाइन हो, त्यस्तो सर्भिस दिएको रहेछ सुरुमा। त्यस पछाडि हामीलाई now NTC provides telephone, PSTN, GSM and CDMA। र यसले चाहिँ पिएसटिएन, सिडिएमए र जिएसएम यो तिनटै सर्भिस दिन थालेको छ अरे अहिले। एन्ड डेटा इन्टरनेट सर्भिस पनि दिँदैछ अरे। डेटा इन्टरनेट सर्भिस पनि दिन थालेको रहेछ। सर्भिस एक्सपान्ड गरेछ। पहिला चाहिँ पिएसटिएन सर्भिस मात्रै थिएछ, अहिले चाहिँ पिएसटिएन, जिएसएम होइन, सिडिएमए, अनि त्यहाँबाट डेटा इन्टरनेट सर्भिस, यति धेरै सर्भिस बढाएछ है। Following table show the number of telephone subscriber of NTC from 2011-12 2016-17। अब तलको डेटा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि number of telephone subscriber, number of telephone subscriber भनेको एनटिसीको सदस्यता लिने व्यक्ति भनेको एनटिसीको युजर क्या, एनटिसीका युजर दिएको छ अरे 11-12देखि 16-17सम्म दिएको छ अरे। इयर भनेर दिएको छ अनि टेलिफोनको युजर सब्सक्राइबर दिएको छ लाखमा। 2011-12, यो अब 11-12 भनेर दुईटा वर्ष दिएको, फेरि भुलिने होइन, यो आर्थिक वर्षले दिएको, यो आर्थिक वर्ष, यो 11 र 12 दुईटा वर्षको भन्ने होइन, यो आर्थिक वर्ष दियो भने नेपालमा आर्थिक वर्ष कुनै पनि वर्षको साउन 1 गतेबाट सुरु हुन्छ र अर्को वर्षको असार 31मा सकिन्छ। त्यही भएर आर्थिक वर्षमा जहिले पनि दुईटा वर्ष ठोकिन्छ, 9 महिना पुरानो वर्ष ठोकिन्छ, 3 महिना नयाँ वर्ष ठोकिन्छ। आर्थिक वर्ष 11-12मा 21 लाखमा छ, 21 लाख युजर छन् अरे। 12-13मा 33 लाख युजर, 13-14मा 109 लाख युजर, 14-15मा 130 लाख युजर, 15-16मा 150 लाख युजर, 16-17मा 176 लाख युजर, यति युजर छन् अरे ल। भनेको टाइम बढ्दै जाँदाखेरि सब्सक्राइबर, एनटिसीको सब्सक्राइबर अथवा युजर बढिरहेका छन् अरे। NTC was only one service providers in telecommunication market of Nepal until 2002। 2002सम्म चाहिँ नि यो नेपाल टेलिकम्युनिकेसन भन्ने चाहिँ नेपालको एउटा मात्रै सर्भिस प्रोभाइडर थियो अरे क्या, सर्भिस प्रोभाइडर कम्पनी थियो अरे। भनेको यो टेलिकम्युनिकेसन सेक्टरमा अरू एनटिसीको वैकल्पिक सर्भिस प्रोभाइडर थिएनन् अरे। भनेको एनसिएल सेनसिएल के के छन् नि, ती थिएनन् अरे पहिला। कहिलेसम्म? 2002सम्म थिएनन् अरे है कोही पनि। Now there are other telecommunication provider। अब अरू चाहिँ अहिले चाहिँ there are other telecommunication providers also like United Telecom Limited, NCL Private Limited, CG Communication Private Limited होइन, Nepal Satellite Telecom Private Limited, Smart Telecom Private Limited। अहिले चाहिँ यस्ता धेरै टेलिकम्युनिकेसनको सर्भिस प्रोभाइडर यिनीहरू आएछन् अरे। यो युनाइटेड टेलिकम पनि आयो अरे, सिजी पनि आयो अरे, एनसिएल पनि आयो अरे, स्मार्ट पनि आयो अरे, नेपाल सेटेलाइट पनि आयो अरे होइन। अब एनटिसीको अलावा 2002सम्म चाहिँ एनटिसी एक्लै थियो अरे सर्भिस प्रोभाइडर। अहिले चाहिँ यति धेरै आएका छन् अरे। एमङ देम, तिनीहरू मध्येमा NCL establish as a Spice Nepal Private Limited in 2004। यो एनसिएल चाहिँ नेपालमा 2004मा इस्टाब्लिस भएको रहेछ। Adopted highly aggressive strategy to increase market share from 2008। उसले चाहिँ 2008बाट चाहिँ तपाईँको चाहिँ highly aggressive to increase market share, आफ्नो मार्केट सेयर बढाउन भनेको बजारमा आफ्नो कस्टमर बढाउन होइन, मार्केट सेयर बढाउन भनेको बजारमा आफ्नो हिस्सा, आफ्नो पहुँच बढाउन चाहिँ हाइली एग्रेसिभ स्ट्राटेजी लियो अरे। अब हाइली एग्रेसिभ स्ट्राटेजी भनेको एकदम व्यापक बुस्ट गर्ने स्ट्राटेजी लियो अरे। विज्ञापन खर्च एकदमै धेरै गरेर मार्केट कब्जा गर्ने स्ट्राटेजी लियो अरे 2008बाट चाहिँ। 2004मा इस्टाब्लिस भयो, 8बाट यो स्ट्राटेजी लियो अरे। इन 2009, 2009मा के भएछ? Market share of NTC in telephone service market was 64%, while the market share of NCL was only 34%. 2000, हेर्नुहोस् है, एनटिसी भनेको 1975मा इस्टाब्लिस भएको छ। 1975मा इस्टाब्लिस भएको, 2002सम्म ऊ एक्लो छ। अनि फेरि एनटिसी, एनसिएल आयो 2004मा, उसले हाइली एग्रेसिभ स्ट्राटेजी लियो 2008मा। 2009मा आउँदाखेरि एनटिसीको 64% मार्केट सेयर छ भनेको बजारमा टोटल कस्टमरको 64% कस्टमर एनटिसीका छन्, 34% चाहिँ एनसिएलका छन् अरे। NCL aggressively Expanded the market share and in 2017 the market share of NCL expanded to 44%, but the market share of NTC 49%। र 2017मा आउँदाखेरि चाहिँ एनसिएलको पुरै 44% मार्केट हिस्सा पुग्यो अरे। टोटल कस्टमरको 44% यसको छ अरे, 49% चाहिँ एनटिसीको छ अरे। 44 र 49मा आइपुगे, बाँकी अरूका। अब यति तपाईँलाई ब्याकग्राउन्ड दियो है। ब्याकग्राउन्डमा के पाउनुभयो तपाईँले? एउटा एनटिसी भन्ने चाहिँ एउटा नेपाल टेलिकम्युनिकेसनको सर्भिस प्रोभाइडर थियो। सुरुमा त्यो केही वर्ष एक्लै मोनोपोली थियो, पब्लिक इन्टरप्राइजेस भए पनि उसको मोनोपोली थियो। पछिबाट विभिन्न सर्भिस प्रोभाइडरहरू आए, त्यसमध्येमा एनसिएलले चाहिँ एकदम व्यापक होइन मार्केट चाहिँ के गर्ने, मार्केट चाहिँ उसको चाहिँ मार्केट सेयर इन्क्रिज गर्ने स्ट्राटेजी लियो होइन, एग्रेसिभ स्ट्राटेजी लियो। लिँदाखेरि त्यो चाहिँ छोटो समयमा छिट्टो ग्रोथ भयो एनसिएलको र करिब करिब 49% र 44%मा आयो। पछाडि 44%, 49% नेपाल टेलिकम्युनिकेसन छ भने 44% चाहिँ एनसिएलको आयो 2017सम्म पुग्दा। यति ब्याकग्राउन्डमा पाउनुभयो तपाईँले। अब क्वेसनले के भन्यो यहाँ, क्वेसनले के भन्यो ल है, what will be the ल अब हेर्नुहोस् ल, तपाईँले यो सेन्टेन्स पनि सही हो भन्नुहुन्छ होला। What will be the भन्नु ल, तपाईँकै भाषामा त सही हो नि त यो सेन्टेन्स त। ल, what will be the forecasted number of subscriber of Nepal Telephones service of NTC in 2017-18 र 2022-23 भनौँ। हेर्नुहोस् है ल, के भनौँ यहाँ, एनटिसीको भनौँ, एनटिसीको चाहिँ टेलिफोन, एनटिसी टेलिफोन सर्भिसको चाहिँ फोरकास्टेड नम्बर अफ सब्सक्राइबर कति छन् अरे, नम्बर अफ सब्सक्राइबर कति छन् अरे, कहिले 2022-23 र सरी 2017-18 र 2022-23मा कति छन् भनौँ। अनि calculate with the help of the trend projection method, trend projection मेथडबाट तपाईँले निकाल्नु भनौँ, 9 मार्क्समा सोधाइयो होला। यो तपाईँले कुन होला भन्नुहोस् त, यो लिस्ट स्क्वायर मेथडबाट भनेको टाइम सिरिज एनालाइसिसको लिस्ट स्क्वायर मेथडबाट गर्ने हो कि रिग्रेसनको इक्वेसनबाट गर्ने होला? लु मलाई रिग्रेसन इक्वेसन हुनको लागि रिग्रेसन इक्वेसनमा जहिले पनि टाइम बाहेक दुईटा भेराबल हुनुपर्छ। टाइमलाई एक्स मान्न मिल्दैन रिग्रेसनमा, जेलाई फोरकास्ट गर्ने त्यसलाई why, time बाहेक अर्को भेराबललाई एक्स मान्नुपर्छ। टाइमलाई एक्स मान्यौँ र अर्को भेराबललाई वाइ मान्यौँ भने त्यो टाइम सिरिज एनालाइसिस हो, त्यसमा लिस्ट स्क्वायर मेथड प्रयोग गर्छौँ। रिग्रेसन भए पनि लिस्ट स्क्वायर भए पनि फर्मुला एउटै हुन्छ, तपाईँलाई कुनै तनावै हुँदैन। हुन त एउटै हो, चिज गर्ने एउटै हो, एन्सर आउने एउटै हो, केही पनि होइन, तर चिन्नु त पर्यो नि त। हामी टाइम सिरिजबाट फोरकास्ट गरिरहेछौँ कि रिग्रेसन मोडलबाट फोरकास्ट गरिरहेछौँ? रिग्रेसन मोडलमा टाइम बाहेक दुईटा भेराबल हुनै पर्छ। जस्तै हिजोको क्वेसनमा बीको आईमा के भनेको थियो, सेल्स फोरकास्ट गर यदि प्राइस यति हुन्छ भने भनेको थियो। प्राइसलाई एक्स मानेको थियौँ, सेल्सलाई वाइ मानेको थियौँ। यो टाइमलाई एक्स मानेको थियो र? थिएन नि। तर ए को चाहिँ हेर्नुहोस् त, ए को चाहिँ हामीलाई सेल्स फोरकास्ट गर, सेल्स फोरकास्ट गर भनौँ यदि प्राइस यति छ भने भनेको छ? छैन। सेल्स एक्सपेन्डिचर यति छ भने भनेको छ? छैन। जस्ट 2022को बिस्कुटको सेल्स फोरकास्ट गर भनौँ। अब बिस्कुटको सेल्सलाई हामीले वाइ मान्छौँ, जेलाई फोरकास्ट गर भने त्यसलाई वाइ मान्छौँ। अब यो बाहेक अर्को भेराबल छैन भने हाम्रो टाइम मात्रै दिएको छ नि, टाइम र वाइ हामीले फोरकास्ट गर्नेलाई वाइ हो, वाइ दिएको छ अनि अर्को भेराबल ओन्ली टाइम दिएको छ। टाइम र इस्टिमेट गर्ने दुईटा मात्रै छ भने जुनलाई टाइमलाई एक्स मान्नुपर्छ, अर्कोलाई वाइ मान्नुपर्छ। त्यो भनेको जहिले पनि टाइम सिरिज एनालाइसिस मान्नुपर्छ। टाइम सिरिज एनालाइसिस भनेको टाइमलाई एउटा भेराबल मान्ने हो, टाइमलाई एउटा भेराबल मान्ने, जुन इस्टिमेट गर्नुपर्छ त्यसलाई अर्को भेराबल मान्ने, टाइमलाई एक्स अर्कोलाई वाइ। अनि अर्को रिग्रेसन मोडेल है, यहाँ लिनियर डिमान्ड भने पनि लिनियर सप्लाई जेसुकै भन्नुहोस्, रिग्रेसन मोडेल भनेको चाहिँ टाइम बाहेक नै एक्स र वाइ दुईटा अरू हुन्छन्। टाइमलाई एक्स पनि मानिँदैन, वाइ पनि मानिँदैन, टाइम बाहेककै अर्कोलाई एक्स र वाइ मानिन्छ। जेलाई फोरकास्ट गर्ने त्यसलाई एक्स मानिन्छ, सरी जेलाई फोरकास्ट गर्ने त्यसलाई वाइ मानिन्छ, अनि अर्कोलाई वाइ बाहेक अर्को पनि दिएको हुन्छ। जस्तै सेल्सलाई फोरकास्ट गर ओन फलानु यति भनेर दिएको हुन्छ, अनि त्यो सेल्स बाहेक अर्को जुन दिएको हुन्छ त्यसलाई एक्स मानिन्छ। यहाँ हामीलाई सेल्स र प्राइस भनौँ, सेल्सलाई सेल्स फोरकास्ट गर्नु भनेको छ, सेल्सलाई वाइ मान्यौँ, प्राइसलाई एक्स मान्यौँ। यहाँ अर्को छ सेल्स अफ बिस्कुट र तपाईँलाई सेल्स एक्सपेन्डिचर दिएको छ, सेल्सलाई फोरकास्ट गर्नु पर्ने छ, सेल्सलाई वाइ मान्यौँ, एक्सपेन्डिचरलाई एक्स मान्यौँ। अनि रिग्रेसन मोडेलमा हामीलाई दुईटा भेराबल एक्स र why, time बाहेक नै दुईटा भेराबल एक्स र वाइ मान्नुपर्छ। त्यसरी यही क्वेसनमा टाइममा, यति टाइममा बिस्कुटको सेल्स फोरकास्ट गर भनेकोले हामीले टाइमलाई एक्स मान्यौँ, सेल्सलाई वाइ मान्यौँ, किनभने अरू भेराबल सोधेको थिएन। तर यो बीको आई र आइआईमा चाहिँ सेल्स फोरकास्ट गर यदि प्राइस यति दिएको छ भने र सेल्स एक्सपेन्डिचर यति छ भने भनेर भनेछ। यसमा प्राइसलाई एक्स मान्यौँ, यसमा सेल्स एक्सपेन्डिचरलाई एक्स मान्यौँ। यो दुईटा रिग्रेसन मोडेल हो, यो linear equation time series model हो। अब यहाँ भन्नुहोस् मलाई, टाइम बाहेक अरू दुईटा भेराबल छ कि छैन? को कुन छ भन्नु त? एउटा नेपाल टेलिकम्युनिकेसनको सब्सक्राइबर छ। अब यहाँ क्वेसनले के भनेछ? What will be the forecasted number of subscriber of Nepal Telecommunication? Nepal टेलिकम्युनिकेसनको सब्सक्राइबरको, नम्बर अफ सब्सक्राइबरको चाहिँ फोरकास्ट गर्नुपर्ने छ। केलाई फोरकास्ट गर्नुपर्ने छ? नेपाल टेलिकम्युनिकेसनको नम्बर अफ सब्सक्राइबरलाई फोरकास्ट गर्नुपर्ने छ भने यसलाई वाइ मानिन्छ। केलाई वाइ मान्यो? Number of subscriber of Nepal Telecommunication. Nepal टेलिकम्युनिकेसनको number of सब्सक्राइबरलाई why मान्यो। नम्बर अफ सब्सक्राइबरलाई यसलाई हामीले वाइ मान्यो। यसलाई वाइ मान्यो भने एक्स मान्ने अर्को भेराबल छ कि छैन? टाइमभन्दा अर्को एक्स मान्ने भेराबल छैन। छैन भने एक्स केलाई मान्नु पर्यो? टाइमलाई मान्नु पर्यो। टाइमलाई एक्स मानेर गर्छौँ भने हाम्रो यो कुन हो? टाइम सिरिजको लिस्ट स्क्वायर हो कि रिग्रेसन हो? टाइम सिरिजको लिस्ट स्क्वायर मेथड। यसरी कन्सेप्टमा जानुपर्छ क्या साथी हो है। फेरि तपाईँको सोलुसनले के गरिदिएको हुन्छ, त्यही अनुसार जानु होला। ल, ख्याल गर्नुहोस् ल। ल, अब यहाँ ध्यान दिने। ल, अब यसो भयो भने नि तपाईँलाई यो मान्नमा केही समस्या हुन्छ कि हुँदैन? जस्तै मानिदिउँ, अब यसलाई हामीले क्यापिटल एक्स मान्छौँ। यसलाई अब टाइम सिरिजको लिस्ट स्क्वायर मेथड भन्ने बित्तिकै तपाईँले, हुन त मैले अहिले रिग्रेसन मोडेलमा गरे जस्तै गरे पनि भयो, यसलाई एक्स अर्कोलाई यो मानेर, तर टाइमलाई एक्स मान, के अरे, स्मल एक्स मानेर गऱ्यो भने हाम्रो मिस्टेक आइहाल्छ, होइन? किन भन्दाखेरि 2012-13लाई भरे तपाईँले एक्सको ठाउँमा दुई स्मल एक्सको ठाउँमा तपाईँले 2011-12 राख्नुभयो, अनि यसलाई सबै राखेर समेसन एक्स भनेको यही टाइमलाई जोडेर समेसन एक्स निकाल्नु भने त बर्बाद हुन्छ नि त फेरि, हो कि होइन भन्नु त? टाइम सिरिजमा यो विभिन्न दिएको इयरलाई नै जोडेर भरे लास्टमा तपाईँले समेसन एक्स इक्वल्स टु भनेर यही इयर जोड्नु भयो भने त बर्बाद हुन्छ कि हुँदैन? बर्बाद हुन्छ नि त। खै त फेरि बोल्नु भएको, बर्बाद हुन्छ नि। ल, अब तपाईँले यसको 2018को, ल, 2018को क्वेसन गर्नुपर्दा है, तपाईँले 2018को क्वेसन, 2018को क्वेसन गर्नुपर्दा तपाईँले बुझिसक्नुभयो, टाइम सिरिज एनालाइसिस हो यो। यो भनेको टाइम सिरिज एनालाइसिस। हामीले यसमा टाइम सिरिजमा एनालाइसिसमा के गर्छौँ ल भन्नु त मलाई? टाइमलाई हामीले एक्स लेट गर्छौँ, यसमा क्यापिटल एक्स लेट गर्छौँ, अनि अर्को भनेको नम्बर अफ सब्सक्राइबर, यसलाई हामीले वाइ मान्छौँ। यो एक्स र वाइ मानिसकेपछि अब हामीले क्यालकुलेसन टेबल बनाउने। ल, क्यालकुलेसन टेबल बनाउने। इयर कति दिएको छ मलाई भन्नु त? 2011-12देखि 16-17सम्म दिएको छ। 2011-12देखि, 2012, फेरि मिस्टेक हानिन्छ क्या यहाँ, 13, 2013-14, 2014-15, 2015-16, 2016-17, यति हो। 12, 13, 14, 15, 16, 17। तपाईँले पछाडिको पछाडिको वर्ष हेर्नु न, भइहाल्यो। 12देखि 17सम्मको छ, यति छ। यति भयो भने अब यसलाई हामीले एक्स मान्छौँ। सब्सक्राइबर भनेको लाखमा छ है। ल, यसलाई हामीले एक्स मान्छौँ भने नम्बर अफ SUBSCRIBER, सब्सक्राइबरलाई हामीले वाइ मान्छौँ। वाइ यो चाहिँ लाखमा छ है, LAK, subscriber लाखमा छ। कति कति लाख दिएको छ? 21, 33, 109, 130, 21, 33, 109, 130, 109, 130, 150, 176, 150, 176। ल, अब यति आयो भने अब तपाईँलाई के के निकाल्नुपर्छ? टाइम सिरिज एनालाइसिसको त फेरि आफ्नै मेथड छ नि त साथी हो, आफ्नै मेथड छ नि त, मौलिक छ नि त यसमा। यहाँ सानो फुच्चे एक्स निकाल्नुपर्छ, हो कि भन्नु त? हो नि। फुच्चे एक्स निकाल्न हामीले के गर्छौँ? ठुलो एक्स माइनस मिड टाइम, दिएको टाइम मध्येको बिचमा। अब यो इभन नम्बर छ कि अनइभन छ? कतिवटा छ गर्नु त? 1, 2, 3, 4, 5, 6, छवटा छ भने त इभन। इभन छ भने त फेरि ठ्याक्क बिचमा परेन। तिन तिनको बिचमा भनेको को कुन पर्यो? 14 र 15 पर्यो बिचमा। अब बिचको भनेको 2013 14.5 गर्दा हो नि, किनभने 14 र 15को बिचमा पर्यो भने 14.5 होइन त, हो नि त? हजुर, जहिले पनि हामीले जुन इस्टिमेट गर्छौँ त्यो हाम्रो डिपेन्डेन्ट भेराबल हो, अर्को इन्डिपेन्डेन्ट भेराबल हो। हो, हामीले जहिले पनि वाइ, तपाईँले यहाँ मात्रै होइन, तपाईँले स्ट्याटिस्टिक्समा पनि पढ्नुभयो होला, त्यसमा पनि जहिले पनि डिपेन्डेन्ट भेराबल जुन इस्टिमेट गर्दैछौँ, जुनको इक्वेसन निकाल्दैछौँ, त्यो जहिले पनि डिपेन्डेन्ट भेराबल त्यो हुन्छ ल। हामीले वाइ निकाल्ने हो, जुनलाई वाइ मान्छौँ त्यो डिपेन्डेन्ट भेराबल, ठिक छ नि? अब यहाँ त बिचको टाइम बनाउँछ त कति आउँछ? 14.5। ल, 14.5लाई मैले बिचको बनाइदिएँ, किन भन्दाखेरि 14 र 15को बिचमा पर्छ 14.5 होइन। तपाईँले यसलाई याक्सलाई चाहिँ तपाईँले यो टाइमलाई टी नै मानेर क्यापिटल याक्सको ठाउँमा चाहिँ यसलाई 1 2 3 4 5 6 पनि मान्न सक्नुहुन्छ है। टाइमलाई टी मानेर यो क्यापिटल याक्सको ठाउँमा चाहिँ तपाईँले 1 2 3 4 5 6 पनि मान्न सकिन्छ ल। 14.5 मानेको त बुझ्नुभयो नि, किनभने 14 र 15को बिचमा छ 14.5 माने, बुझ्नुभयो नि। यो स्मल याक्सको भ्यालु भएरै समेसन याक्स इक्वल्स टु 0 आएन भने त फेरि तपाईँले इक्वेसन नै सल्भ गर्ने हो नि, त्यो ए र बीको नर्मलवाला फर्मुला लाउन मिल्दैन नि। A equals to summation y divide by n, B equals to summation x y divide by summation x square लाउन मिल्दैन नि। यदि तपाईँको summation x equals to small summation x equals to 0 आएन भने त इक्वेसन नै सल्भ गर्ने हो नि फेरि त्यो त मैले सुरु पहिलो दिन सिकाएकै छु। ल, यो भनेको अब 12 माइनस 14.5 है, अगाडिकोसँग नहेर्नु। मैले किन 14.5 किन राखेको भन्दाखेरि यो पछाडि स्ल्यासभन्दा पछाडिको डेट हेरेको, स्ल्यासभन्दा पछाडि 14 र 15 हेरेँ मैले, अनि 14.5 राखेँ। तपाईँले हरेक आर्थिक वर्षको यो 11 यो 12 भन्ने कुरा नहेर्नु, यो स्ल्यासभन्दा पछाडि हेर्नु। 12 माइनस 14.5 गर्दाखेरि माइनस 2.5, 13 माइनस 14.5 गर्दाखेरि माइनस 1.5, 14 माइनस 14.5 गर्दाखेरि माइनस 0.5, 15 माइनस 14.5 0.5, 16 माइनस 14.5 1.5। अब 1.5 भनिरहेको छु म। 17 माइनस 14.5 2.5। ल, यति आयो। अब स्मल याक्स आयो भने तपाईँलाई याक्स वाइ गरिदिनु, अर्को याक्स स्क्वायर गरिदिनु, याक्स स्क्वायर स्मल याक्सको स्क्वायर गरिदिनु है। ल, यान इक्वल्स टु 1 2 3 4 5 6, यान इक्वल्स टु 6। यहाँबाट समेसन why निकाल्नु, summation x equals to 0 आयो होला क्या यो हो। ल गर्नु तपाईँले y equals to a plus b x को भ्यालु हाल्नु। टाइम सिरिज एनालाइसिस, यो टाइम सिरिज एनालाइसिसको लाउने equation y equals to a plus b x राखेर तपाईँले ए को ठाउँमा तपाईँले summation y divide by n गर्नुहोस्, बी को ठाउँमा किनभने समेसन एक्स इक्वल्स टु 0 आइसक्यो, 0 आयो भने ए लाउने, बी को ठाउँमा तपाईँले फेरि summation x y divide by summation x square गरिदिने, ए र बी को भ्यालु आउँछ। अनि y equals to a plus b एक्समा तपाईँले ए र बी को भ्यालु हालिदिनुहोस्, ट्रेन्ड लाइन इक्वेसन आउँछ। ट्रेन्ड लाइन इक्वेसन आइसकेपछि तपाईँले अब फोरकास्ट गर्ने यहाँ एकचोटि 17-18 को लागि अनि 22-23 को लागि। 17-18 को लागि गर्दाखेरि तपाईँले स्मल एक्स कसरी निकाल्नुहुन्छ? स्मल एक्स भनेको एक्स माइनस स्मल एक्स भनेको x minus capital X minus 2013 14.5। अब क्यापिटल एक्स भनेको 2017-18 भने पछाडिको स्ल्यासभन्दा पछाडिको मान्नु, 18 माइनस 14.5 गर्दाखेरि कति आउँछ? 3.5 हो, 3.5। ल, यो निकाल्दाखेरि स्मल एक्सको भ्यालु 3.5 आउँछ। अनि 22-23 को लागि इस्टिमेट गर्दाखेरि स्मल एक्सको भ्यालु भनेको यो 22-23 स्ल्यासभन्दा पछाडिको लागि हेर्ने, 23 माइनस 14.5 गर्दाखेरि कति आउँछ? 15, 8.5, 8.5 आउँछ। गरिहाल्नुहुन्छ ल, यो ए को तपाईँले गरिहाल्नुहुन्छ। अब बीमा के भनौँ? बीमा is trend projection of time series data sufficient and appropriate to forecast the telephone subscriber of NTC for 2017-18 and 22-23 भनेर भनेको छ। भनेको is trend projection of time series sufficient and appropriate to forecast the telephone subscribers of NTC for 2017-18 भनेर भनेको छ। यो टाइम सिरिज एनालाइसिसबाट है, जुन हामीलाई चाहिँ यो ट्रेन्ड प्रोजेक्सन अथवा अफ टाइम सिरिज भनेको चाहिँ ट्रेन्ड प्रोजेक्सन भनेको लिस्ट स्क्वायर मेथड है। यो हामीले जुन हामीले लिस्ट स्क्वायर मेथडबाट हामीले trend line y equals to a plus b x भनेको त्यो ट्रेन्ड लाइनको इक्वेसन हो। ट्रेन्ड लाइन इक्वेसनबाट लिस्ट स्क्वायर मेथडको ट्रेन्ड लाइन इक्वेसन मार्फत जुन हामीले 17 18 22 र 23, 17 18 र 22 र 23 को चाहिँ हामीले एनटिसीको नम्बर अफ सब्सक्राइबर फरकास्ट गरिरहेछौँ। त्यो फरकास्ट गर्नको लागि चाहिँ हामीलाई चाहिँ यो सफिसियन्ट अथवा एप्रोप्रिएट छ त, यो फोरकास्ट गर्ने method trend line projection method चाहिँ उपयुक्त छ त पर्याप्त छ त भनेर भन्दैछ। यस भनिदिनु, छ भनेर भनिदिनु। भनेको क्वेसनले के भन्छ, यो क्वेसनमा यो 17, 18 र 22 र 23को जुन फोरकास्ट गर्नुपर्ने छ नि, यो फोरकास्ट गर्न हामीले time series analysis method follow गरेका छौँ नि। टाइम सिरिज एनालाइसिस मेथडद्वारा फोरकास्ट गर्नु चाहिँ एप्रोप्रिएट भनेको ठिक छ त, उपयुक्त छ त भनेर भन्दैछ। तपाईँले छ भनेर एन्सर दिनु। किन भन्दाखेरि के भन्छ भन्दाखेरि जब हामीलाई यो डेटा टाइम सिरिज एनालाइसिसमा चाहिँ यो डेटा चाहिँ एकदम ठुलो, सपोज मानिलिउँ यहाँ 25 वर्षको डेटा दिएको थियो भने हामीलाई यो गर्न चाहिँ एकदम भेग हुन्थ्यो है। जब हामीलाई डेटा स्मल स्मल हिस्ट्री टाइममा छ भनेको यो टाइम सिरिज पास्ट डेट छ, पास्ट डेटा चाहिँ अलिक सानो थोरै छ भने है, थोरै पिरियडको, कम पिरियडको छ भने त्यस्तो बेलामा टाइम सिरिज एनालाइसिस नै एप्रोप्रिएट हुन्छ भनेर भनिदिनुहोस्, यसमा यस भनिदिनुहोस्। यहाँसम्म त्यति सुतो। त्यस पछाडि are other quantitative methods applicable to forecast the telephone subscriber of NTC भनेको छ। यो एनटिसीको टेलिफोन सब्सक्राइबरको लागि चाहिँ अदर क्वान्टिटेटिभ मेथड एप्रोप्रिएट हुन्छ त भनेर भन्दैछ। अदर क्वान्टिटेटिभ मेथड भनेको अघि हामीले थ्योरीमा पढेको थियौँ नि, क्वान्टिटेटिभ मेथड के के थियो? एउटा भनेको टाइम सिरिज एनालाइसिस हो क्वान्टिटेटिभ मेथड होइन, अर्को भनेको के थियो? रिग्रेसन पनि हो, अर्को भनेको ब्यारोमेट्रिक पनि थियो, अर्को भनेको मुभिङ एभरेज पनि थियो। तिनीहरू उपयुक्त हुन्छ त भनेर भन्दाखेरि अब रिग्रेसन इक्वेसनको लागि त तपाईँलाई अर्को भेराबल नै चाहिन्छ होइन, रिग्रेसन इक्वेसन भनेको अर्को छुट्टै भेराबल चाहिन्छ, त्यो त यहाँ फिटै भएन तपाईँले। अनि मुभिङ एभरेज र ब्यारोमेट्रिक भन्छ, ब्यारोमेट्रिक भनेको तपाईँको त्यो अर्को मार्केटमा आउने, मार्केटमा आएको इन्डिकेटर्सको आधारमा चाहिँ उसले इस्टिमेट गर्ने, जस्तै भन्यौँ नेप्सेको इन्डिकेटर्स बढेको आधारमा अर्थतन्त्र ठिक हुँदैछ कि गलत हुँदैछ भनेर इस्टिमेट गर्ने, त्यो पनि यहाँ फिट हुँदैन। र अब तपाईँले भनिदिनुहोस् न, other quantitative method is not applicable भनेर भनिदिनुहोस् है, is not applicable भनेर भनिदिनुहोस्। किन भन्दाखेरि रिग्रेसनको लागि टाइम बाहेक अर्को हामीलाई भेराबल चाहिन्छ, त्यो छैन, रिग्रेसन पनि ठिक छैन। अर्को भनेको मुभिङ एभरेज भनेको यति सानो डेटामा मुभिङ एभरेज एप्रोप्रिएट हुँदैन, त्यसमा डेटा लस हुने सम्भावना हुन्छ, म रिजन भनिदिइरहेको छु है। ब्यारोमेट्रिक पनि एप्रोप्रिएट हुँदैन, सक्यो, तिनटै एप्रोप्रिएट हुँदैन। ल, अदर क्वान्टिटेटिभ मेथड कुनै पनि एप्रोप्रिएट हुँदैन यसमा। Is combination of qualitative methods with trend projection useful for such forecast? यो हामीलाई 17, 18 र 22 त्यसको फोरकास्ट गर्नलाई is combination of qualitative method भनेको हामीले क्वान्टिटेटिभ मेथड हेरिरहेको छौँ, टाइम सिरिज एनालाइसिस भनेको क्वान्टिटेटिभ मेथड हो, प्लस अरू क्वालिटेटिभ मेथड पनि छ नि त। क्वालिटेटिभ मेथडमा हामीले के के मेथड हेरेछौँ हेर्नुहोस् त, त्यहाँ हामीले अरू क्वालिटेटिभ मेथड पनि छ नि त होइन, जस्तै हामीलाई त्यहाँ कन्ज्युमर सर्वेहरू पनि गर्नुपर्ने छ, मार्केट सर्वे पनि गर्नुपर्ने छ होइन, त्यो मेथड पनि उपयुक्त हुन्छ त भनेको क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवैको कम्बिनेसन उपयुक्त हुन्छ त भनेर भन्दैछ, यस भनिदिने। किन हुन्छ भन्दाखेरि क्वान्टिटेटिभ मेथड भनेको टाइम सिरिज एनालाइसिसबाट निकालिसक्यो, त्यो एप्रोप्रिएट छ, प्लस क्वालिटेटिभमा भनेको कन्ज्युमरको फिडब्याक लिने, मार्केट सर्भेस गर्ने, त्यो पनि एप्रोप्रिएट हुन्छ। यदि मार्केट सर्वे गर्दाखेरि चाहिँ हाम्रो अर्को एनसिएल पनि छ नि त, त्यहाँ एनसिएल भन्दा धेरै मार्केट सर्वे गर्दाखेरि चाहिँ एनसिएल भन्दा एनटिसीमै बढी पोजिटिभ देखियो भने हाम्रो सेल्स बढ्छ भन्ने तरिकाले पनि हामीले एजम्सन गर्छौँ। मार्केटमा सर्वे गर्दाखेरि चाहिँ अब हाम्रो नेपाल एनटिसीको चाहिँ एकदम नराम्रो रिभ्यू आयो, एनसिएलको चाहिँ यसमा एनसिएलको चाहिँ विभिन्न प्याक दिन्छ, विविध कुरा दिन्छ, अनलिमिटेड छ, यहाँ त्यहाँ बहुत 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 भन्थ्यो। अब सब कस्टमरले एनसिएलको प्रचार गर्न थाल्यो भने त हाम्रो मार्केट त फ्युचरमा घट्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि त। त्यही भएर यो क्वान्टिटेटिभमा टाइम सिरिज छँदैछ एउटा, प्लस क्वालिटेटिभसँगको कम्बिनेसन भनेको छ, क्वालिटेटिभ पनि एप्रोप्रिएट हुन्छ भनेर भन्दिनँ। ल, रिजन यही तरिकाले दिनै दिइहाल्नुहुन्छ। ल, यो क्वेसन भयो। यो पनि हामीलाई केस स्टडीमा, केस स्टडीकै क्वेसन थियो, यो सिचुएसनल क्वेसन थियो, ग्रुप ए को क्वेसन थियो। जम्मा ग्रुप एमा दुईवटा क्वेसन थियो, हामी दुईटै क्वेसन सल्भ गऱ्यौँ।